Sponsored by
Wilhelm's College, Mid Baneshwar, Kathmandu.
VS Niketan School, aspiring for a bright future.
Lakshmi Steel, Nepalma guaranteed number 1 quality.
Accuracy, balance, credibility, यो हो एबीसी टेलिभिजन। म शारदा थापा, कार्यक्रम हो hot news express. No break no ad, हामी ब्रेक लिँदैनौ र समाचार दिन्छौं तीव्र गतिमा निरन्तर। एबीसी समाचारको फरक र स्पेशल प्याकेज हो हट न्यूज एक्सप्रेस। हरेक दिन साँझ 7 बजे हट न्यूज एक्सप्रेसबाट तपाईले हाम्रो देशको तात्तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आकलन गर्न सक्नुहुन्छ।
Hot News Express.
सुरु गरौं हट न्यूजबाट। मंगलबार फागुन कृष्ण चतुर्दशी अर्थात महाशिवरात्रि देशैभरिका शिवालयहरूमा भक्तजनहरूको भीड लाग्यो। हिन्दू धर्मावलम्बीले शिवरात्रिलाई विशेष आस्थापूर्वक मनाउने गर्दछन्। मंगलबार बिहानैदेखि निर्जल व्रत बसी रात्रि जागरण, चार प्रहरको पूजा, बेलपत्र चढाई, पञ्चामृत शिवलिङ्गमा अर्घ चढाई रातभरि भजन कीर्तन गरी व्रत बस्ने गरिन्छ। महाशिवरात्रिको अवसरमा राष्ट्रपति डाक्टर रामवरण यादव र प्रधानमन्त्री सुशील कोइरालाले पशुपतिनाथको दर्शन गर्नुभएको छ। यसैबीच महाशिवरात्रिको उपलक्ष्यमा प्रधानमन्त्री सुशील कोइरालाले शुभकामना दिनुभएको छ। उहाँले स्वदेश तथा विदेशमा रहनुभएका हिन्दू धर्ममा आस्था राख्ने समस्त नेपाली दाजुभाइ तथा दिदी बहिनीमा सुस्वास्थ्य, दीर्घायु, सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको शुभकामना दिनुभएको छ। एकीकृत माओवादी अध्यक्ष प्रचण्डले सत्तारूढ दल सहमति आधारमा संविधान बनाउने विषयमा गम्भीर नभएको आरोप लगाउनु भएको छ। पोखरामा मंगलबार पत्रकारहरूसँग कुरा गर्दै प्रचण्डले संविधान निर्माण प्रक्रिया अनिश्चितकालको लागि स्थगित हुनु भनेको सहमतिको लागि सकारात्मक मानिए पनि सत्तारूढ कंग्रेस एमाले गम्भीर नभएको आरोप लगाउनु भएको हो। प्रचण्डले सत्तारूढ दललाई आन्दोलनबाट झुकाई छाड्ने चेतावनी दिनुभयो। फागुन 16 गतेको शक्ति प्रदर्शनपछि पनि सरकार जिम्मेवार नभए आन्दोलनको दोस्रो चरणको कार्यक्रम अगाडि बढाइने प्रचण्डको भनाइ थियो। यसैगरी अध्यक्ष प्रचण्डले जनमतको आधारमा नभई जनादेशको आधारमा संविधान जारी गरिनुपर्ने धारणा व्यक्त गर्नुभयो। उहाँले सत्तारूढ दल कंग्रेस र एमाले जनताको भावना विपरीत काम गरेकोले समानान्तर सरकार बनाउने प्रस्ताव अघि सारेको दावी गर्नुभयो। शान्ति सम्झौता तोड्न सत्तारूढ दलहरू लागि परेकोले अन्तरिम संविधान र विभिन्न समयमा भएका सम्झौताकै आधारमा समानान्तर सरकार बनाउने कुरा आएको प्रचण्डले बताउनुभयो। उहाँले अहिलेको सरकार सबैभन्दा बढी भ्रष्ट भएको आरोप समेत लगाउनुभयो। प्रधानमन्त्री सुशील कोइराला स्वयंले मन्त्रीहरू भ्रष्ट भएको अभिव्यक्ति दिँदै हिँड्नुले सरकार कति भ्रष्ट छ भन्ने कुरा प्रमाणित भएको प्रचण्डले बताउनुभयो। उहाँले लाड्केल लामालाई सभासद बनाउँदा 5 करोड रुपैयाँ लिएको आरोपको खण्डन गर्दै आरोप लगाउने नै भ्रष्टाचारी भएको जिकिर गर्नुभयो। लामालाई सभासद बनाउँदा समानुपातिकबाट मनोनयनमा पठाएको र उहाँ बौद्ध धर्म सम्बन्धी जानकार व्यक्ति भएकोले पार्टीले सभासदको लागि प्रस्ताव गरेको जानकारी गराउनुभयो। लामालाई सभासद बनाउँदा आर्थिक चलखेल भएको प्रमाणित भए आफू जस्तो सुकै कारबाही भोग्न तयार रहेको प्रचण्डको भनाइ थियो। एकीकृत माओवादी वरिष्ठ नेता डाक्टर बाबुराम भट्टराईले गत माघ 11 गते सभाध्यक्ष सुवास नेमाङबाट संवैधानिक कु भएको बताउनु भएको छ। मंगलबार रोल्पामा आयोजित एक कार्यक्रममा बोल्दै नेता भट्टराईले कंग्रेस एमालेको कठपुतली बनेर सभाध्यक्ष नेमाङले संविधान सभालाई अपहरण गरी प्रतिगमनतर्फ धकेलेको आरोप लगाउनुभयो। अपहरणमा परेको संविधान सभालाई पहिलेकै अवस्थामा फर्काउन आन्दोलन गर्नु परेको भट्टराईको जिकिर थियो। उहाँले माघ 11 गते को कदम खारेज नभएसम्म आन्दोलन नरोकिने बताउनुभयो। भट्टराईले कंग्रेस एमाले सभाध्यक्ष मार्फत संवैधानिक कु गराएर पुरानै संसदीय व्यवस्था फर्काउन खोजेको टिप्पणी गर्नुभयो। कंग्रेस एमाले विपक्षी मोर्चाका कुरा नसुनेर जबरजस्ती गर्न खोजे उनीहरूको हालत ज्ञानेन्द्रको जस्तै हुने चेतावनी समेत दिनुभयो। जनताले संघीय, समावेशी र समानुपातिक लोकतान्त्रिक संविधान चाहेको भन्दै भट्टराईले सत्ता पक्षले यसलाई अस्वीकार गरी 2047 सालकै संविधान फर्काउनतिर लागेको बताउनुभयो। नेता भट्टराईले सत्ता पक्षबाट जबरजस्ती रूपले 47 सालकै संविधान जारी गरिए त्यसका विरुद्ध 19 दलले समानान्तर संविधान सभा सञ्चालन गरी समानान्तर संविधान बनाउने चेतावनी दिनुभयो। अब पालो हट रिपोर्टको।
Hot News Express.
मंगलबार हिन्दूहरूको महान पर्व महाशिवरात्रि मुलुकभरका शिव मन्दिरहरूमा भक्तजनको भीड लाग्ने गर्दछ। काठमाडौँ स्थित पशुपतिनाथ मन्दिरमा बिहानदेखि स्वदेशी तथा विदेशी भक्तजनको घुइँचो लाग्यो। मंगलबार दिनभरि नै पशुपतिमा साधु सन्तहरूको विशेष चहल पहल रह्यो।
Hot News Express.
Pashupatinath परिसरमा बिहानैदेखि दर्शनका लागि पुगेका भक्तजनहरू अधिकांशले पशुपति क्षेत्र विकास कोषको यसपटकको व्यवस्थापनमा पनि धेरै कमी कमजोरीहरू रहेको गुनासो गरे।
भोलेनाथसँग चाहिँ एउटा वरदान माग्ने ठुलो इच्छा हो, तर यसमा चाहिँ नि हामी हजार हजार रुपियाँको टिकट लिएर चाहिँ नि प्रवेश गर्दा पनि बिचबिचमा धकाल धकाल बुढाबुढी साथमा लिएर जाँदा बहुत मुस्किल भयो र यत्रो पैसा तिरेर पनि तपाईँको चाहिँ व्यवस्थापन राम्रो भएन, अति दुःख लागेछ।
हिन्दू धर्मावलम्बीहरूको महान पर्व भन्दै स्वदेश तथा विदेशका अधिकांश टेलिभिजनहरूले विशेष महत्त्वका साथ पशुपति क्षेत्रबाट दिनभर नै प्रत्यक्ष प्रसारण गरिरहेका छन्। जब पशुपतिनाथ मन्दिर परिसरभित्र दर्शालु भक्तजनहरू प्रवेश गर्दछन्, उनीहरू निकै उत्साहित देखिन्छन्।
सबैभन्दा ठुलो भनेको पशुपति भनौँ शिर महादेवको, त्यस हुनाले हामी आज 8 बजेदेखि लगभग अब 5 बजेसम्म हामी लाइनमै बसेर दर्शनको लागि चाहिँ हामी यहाँ आइरहेका छौँ। हामी एकदम खुसी छौँ, आज भगवान्को दर्शन गरेर पाउँछौँ, अब त स्पर्श गर्दैछौँ भनेका छौँ नि।
यस वर्ष 10 लाख जति दर्शनार्थीले पशुपतिनाथ शिव बाबाको दर्शन गर्ने अनुमान गरेको भए पनि कोषको व्यवस्थापनमा कमजोरी रहेकाले अनुमान गरिएका सबै भक्तजनहरूले दर्शन गरे भन्न नसकिने अवस्था थियो। बिहान 5 बजेदेखि नै लाइनमा बसेका भक्तालुहरू दिनको 1 बजेसम्म पनि दर्शन गर्न सकिरहेका थिएनन्।
आज मान्छे घाममा बसिरहेको छ, हेर्नु न कतिजना। आज टिकट या त टिकट सिस्टम नगर्नु पर्यो या पास सिस्टम नगर्नु पर्यो, गर्नु भने सबै चिज मिलाउनु पर्यो नि। आज बच्चा छ, आइमाई छ, सबै लाइनमा टिकट लिएर आए, दुख पाइरहेछ। अहिले पनि रोकिरहेछ, यो कति मान्छे फर्केर गइरहेछ।
शिवरात्रिका अवसरमा पशुपतिनाथको दर्शन गर्न पोखराबाट आइपुगेकी आशा गुरुङ पनि शिवरात्रिका दिनमा निकै खुसी देखिन्छन्। परिवारबाट भने केही खटपट भइरहेकाले आफ्नो परिवारमा खुसी छाओस् भन्नका लागि दर्शन र व्रत गर्न लागेको उनी बताउँछिन्।
मेरो दर्शन गर्नेको उद्देश्य बिहान 8 बजे लाइनमा बसेको हो, अहिलेसम्म पानी पनि खाएको छैन। मेरो उद्देश्य भनेको मेरो घर परिवारलाई शान्ति होस्, मेरो बच्चा बुढा अनि हामी सबै एकसाथ सधैँ हुन पाऊँ भनेर चाहिँ भगवान्सँग चाहिँ व्रत बसेको छु आज।
पशुपति दर्शनका लागि उपस्थित कतिपय भक्तजन भने देशमा संविधान जारी भई शान्ति छाओस् भन्ने कामना पनि गरिरहेका थिए।
दर्शन गरेपछि मेरो चाहिँ के भन्छ नि, देशमा चाहिँ छिटो संविधान सभाको चाहिँ चुनाव बनोस् भन्ने मेरो चाहना, शान्ति आओस्। मैले चाहिँ कुनै करोडपति बन्नु भन्ने मेरो इच्छा पनि छैन भगवान्सँग, होइन, म चाहिँ लखौपति भन्ने छैन। देशमा चाहिँ नेताहरू चाहिँ राम्रोसँग चाहिँ सद्बुद्धि आओस् र चाहिँ देशमा छिटोभन्दा छिटो चाहिँ संविधान बनोस् भन्ने मेरो यही धारणा। पशुपतिनाथ चाहिँ यही मेरो दर्शन गर्न आएको।
महाशिवरात्रि पर्व नेपालमा मात्र नभएर दक्षिण एसियामा नै विशेष धार्मिक आस्थाका साथ मनाउने गरिन्छ। धार्मिक ग्रन्थहरूमा आजको दिनलाई शिव र पार्वतीको बीचका दिनमा पनि लिने गरिन्छ। त्यसैले परिवारको सुखका लागि भक्तालुहरू आजको दिन कठोर व्रत बस्ने गर्दछन्। जे होस्, महान शिवरात्रिलाई एउटा धार्मिक महत्त्वका साथ मनाउनु राम्रै हो र यी भक्तालुहरू जसले विभिन्न इच्छाका साथ दर्शन गरे वा कतिले गर्न सकेनन्, सबैको इच्छा पूरा होस्। क्यामेरा पर्सन गणेश अधिकारीका साथमा एबीसी रिपोर्टर गणेश खानिया, पशुपति क्षेत्र, काठमाडौँ।
Hot News Express.
देश विदेशमा बसोबास गर्ने समस्त हिन्दू धर्मावलम्बीहरूले महाशिवरात्रि पर्वलाई धुमधामका साथ मनाउने परम्परा रहिआएको छ। विगतका वर्षहरूमा झैं यो वर्ष पनि शिवरात्रि मनाउनकै लागि स्वदेशका मात्र नभई विदेशबाट पनि ठूलो संख्यामा भक्तालु दर्शनार्थीहरूको सहभागिता रह्यो। अपराधीहरूले यस्ता क्षेत्रलाई निशाना बनाउन सक्ने र शिवरात्रि मेलाको बहानामा भाङ धतुरो खाएर विभिन्न खालको अनैतिक क्रियाकलाप हुन सक्ने भन्दै प्रहरीले सुरक्षा व्यवस्था कडा बनायो, जसको फलस्वरूप यो वर्षको शिवरात्रि मेलामा कुनै पनि नागरिकले सुरक्षा शास्ति बेहोर्नु परेन।
Hot News Express.
शिवरात्रि मेलाको बहानामा भाङ दतुरो खाएर अरूलाई असर पर्ने खालका घटना हुन नदिन र पशुपति दर्शन गर्न आएका भक्तालुहरूलाई सुरक्षित गन्तव्यमा पुर्याउनका लागि प्रहरीले शिवरात्रि अगावै सुरक्षा व्यवस्था चुस्त बनाइसकेको थियो।
एक हप्ता अगाडिदेखि नै त्यो एरियालाई, यो एरियालाई स्टेराइल गर्नको लागि त्यस्ता किसिमका गतिविधिहरू गर्न सक्ने र पृष्ठभूमि भएका व्यक्तिहरू, आपराधिक पृष्ठभूमि भएका व्यक्तिहरू रहन बस्न सक्ने, सेल्टरको रूपमा पनि बस्न सक्ने भएको हुँदा त्यसलाई चाहिँ हामीले हिजो भन्दा अगाडिको एक हप्ता अगाडि थियो त्यो हिसाबले चाहिँ हामीले सादा पोसाकका प्रहरीहरू परिचालन गरेका थियौँ र अहिले पनि त्यत्तिकै मात्रामा थप सादा पोसाकका प्रहरीहरू ठाउँ ठाउँमा परिचालन भएको छ र शङ्कास्पद व्यक्तिहरूलाई नियन्त्रणमा पनि लिइरहेका छौँ र त्यसलाई स्क्रिनिङ गर्ने कामहरू भइरहेको छ। यसले गर्दा पनि हुन सक्ने सम्भावित घटनाहरूलाई चाहिँ हामीले न्यूनीकरण गरेको अवस्थाहरू छ।
बिहानैदेखि दर्शन गर्न आउने भक्तजनले कुनै खालका पनि आपद विपदका घटना बेहोर्नु नपरोस् भनेर प्रहरीले व्यापक सुरक्षा सतर्कता अपनायो। मानिसको भिडभाडको मौका छोपी अपराधी मनसाय भएका व्यक्तिलाई चलखेल गर्न नदिनका लागि प्रहरीले यसअघि नै सादा पोसाकका सुरक्षाकर्मी परिचालन गरेको थियो। प्रहरीले विगतका शिवरात्रि मेलालाई अध्ययन गर्दै सुरक्षाकर्मी परिचालन गरेका कारण सुरक्षामा कुनै पनि कमजोरी नदेखिएको महानगरीय प्रहरी प्रवक्ता एसएसपी नारायण सिंह खड्काले बताए।
हामीले विगतको पृष्ठपोषणको आधारमा एक हप्तादेखि नै हामीले सादा पोसाकको प्रहरीहरू पनि यो एरियामा परिचालन गरेका थियौँ, जहाँ चाहिँ लागु औषधको सञ्चय हुन सक्ने अथवा चाहिँ लागु औषधको कारोबार हुन सक्ने अथवा अन्य पिक पकेटिङ लगायत आपराधिक घटनाहरू हुन सक्ने र त्यस्ता किसिमका पृष्ठभूमि भएका व्यक्तिहरूको यो एरियामा सेल्टरको रूपमा पनि रहन सक्ने तर्फ मध्यनजर राखेर एक हप्ता अगाडि सादा पोसाकको प्रहरी परिचालन गरेका थियौँ र डिटेरेन्सको लागि हाम्रो युनिफर्म प्रहरीहरूले पनि त्यत्तिकै निगरानी बढाएको अवस्थाहरू थियो। त्यसले गर्दा अहिले आजसम्म चाहिँ गाँजा अथवा चाहिँ अन्य लागु औषधको बिक्री वितरण र ओसार पसार गरेको चाहिँ हामीसँग रिपोर्टहरू छैन।
विगतका वर्षहरूमा भिडभाडमा पाकेटमारदेखि पशुपति क्षेत्रका जंगलमा गाँजा खाएर अरूलाई असर पुर्याउनेलाई नियन्त्रणमा लिनका लागि सादा पोसाकका प्रहरी परिचालन गरियो भने भिडभाडको मौका छोपी विस्फोटक पदार्थ जन्य कुनै पनि सामग्री नभित्रियोस् भन्नका लागि तालिम प्राप्त कुकुरको सहयोगमा सुरक्षा चेक जाँच गरियो।
कुनै पनि स्थानमा यत्रो भिडहरू जम्मा भएको ठाउँमा यत्रो लाइन चाहिँ लागिरहेको अवस्थाहरूमा कतै अन्य कुनै आपराधिक गतिविधि जस्तो अब विस्फोटक पदार्थहरू पनि हुन सक्ने र हतियार सहितका आपराधिक पृष्ठभूमि भएको व्यक्तिहरूको पनि प्रवेश हुन सक्ने, यो एरियामा चाहिँ भिडको फाइदा उठाएर चाहिँ पस्न सक्ने तर्फ मध्यनजर राखेर पनि हामीले बेला बेलामा चाहिँ डगहरूलाई चाहिँ स्निफिङको लागि परिचालन गर्ने गरिरहेका छौँ र कुनै शङ्कास्पद ठाउँहरू त्यस्तो भेटियो त्यो अवस्थामा पनि हामीले त्यो ठाउँमा पुर्याएर डगहरूलाई लगेर चाहिँ एरिया स्टेराइल गर्ने पनि गरिरहेका छौँ।
मानिसको भिडभाडमा प्रहरीको आँखा छलेर हुने चोरी तथा विभिन्न खालका अनैतिक क्रियाकलाप नहोस् भनेर प्रहरीले पशुपति क्षेत्रभित्र 16 स्थान र बाहिर 14 स्थान गरी 30 स्थानमा सीसीटीभी जडान गरेको थियो, जसले सुरक्षा निगरानीमा निकै सहज भएको प्रहरीको भनाइ छ।
विगत वर्षहरूको पृष्ठपोषणको आधारमा अलिकति हामीले अहिले टेक्नोलोजी बेस्ड सेक्युरिटी पनि हामीले चाहिँ मिलाएका छौँ। अहिले पशुपतिको मन्दिरमा चारवटै ढोकाहरूमा हामीले वाक थ्रु गेटहरू चाहिँ जडान गरेका छौँ र साथसाथै मेटल डिटेक्टर समेत आवश्यक परेको बेलामा र शङ्का लागेको अवस्थामा मेटल डिटेक्टर समेत हामीले प्रयोग गरेर चाहिँ दर्शनार्थीहरूलाई भित्र प्रवेश गराएको अवस्थाहरू छ र साथसाथै यो पशुपति क्षेत्र विकास कोषको एरियालाई कभर गर्ने गरी मन्दिर एरिया, भित्री एरिया र मन्दिरभन्दा बाहिरको रिङ रोडभित्रको एरियालाई चाहिँ कभर गर्ने गरी हामीले सीसीटीभीहरू जडान गरेका छौँ।
वर्षको एकपटक आउने हिन्दूहरूको महान धार्मिक पर्व शिवरात्रि मेलालाई सुरक्षाको दृष्टिकोणले अत्यन्तै संवेदनशील मानिन्छ। प्रहरीले एक साता पहिलेदेखि सुरक्षाको विभिन्न योजना बनाउँदै लागू गरेका कारण कुनै पनि भक्तजनले दुःख भोग्नु परेन। क्यामेरा पर्सन विपिन श्रीवास्तवका साथमा ABC reporter Dilli Pandey, Kathmandu.
Hot News Express.
चाडबाड मनाउनु, पूजा अर्चना गरेर धर्म कमाउनु नेपालीको संस्कार मानिन्छ। त्यति मात्रै होइन, धार्मिक र सांस्कृतिक जगेर्ना गर्नु पनि हो। तर शिवरात्रिको नाममा सडक र गल्लीमा डोरी टाङ्गी पैसा उठाउने काम धर्म र संस्कृतिको नाममा कलंक बन्दै गएको छ।
Hot News Express.
आज हिन्दू धर्मावलम्बीहरूको महान चाड शिवरात्रि विशेष पूजा अर्चनासहित मनाइँदैछ। देशभरिका शिव मन्दिरमा पूजा अर्चना गर्न भक्तजनको भिड लागेको छ।
सरकारले आज सार्वजनिक बिदा समेत दिएको छ। तीर्थालु शिव मन्दिर पुगी पूजा अर्चनामा व्यस्त छन् भने त्यता नजानेहरू सडक र गल्लीमा डोरी टाँगेर पैसा उठाउन व्यस्त छन्। शिवरात्रि, सरस्वती पूजा जस्ता धार्मिक पर्वहरूमा राजधानीका सडक र गल्लीहरूमा डोरी टाँगी पैसा उठाउनेको प्रतिस्पर्धा चल्छ। अधिकांश बालबालिकालाई डोरी टाँगी पैसा किन उठाउँदैछु भन्ने थाहा छैन, उठाएको पैसा के गर्ने भन्ने समेत थाहा छैन, तर उनीहरू बिहानैदेखि पैसा उठाउन तल्लीन थिए। यातायातका साधन होस् या बटुवा, कसैलाई नछाडी उनीहरू पैसा उठाउँछन्। कतिपय बालबालिकाले त सडकमा अभद्र व्यवहार समेत गरेको देखिन्थ्यो। राजधानीका कतिपय स्थानमा त बालबालिका परिचालन गरी पैसा उठाउने गरेको समेत देखिन्थ्यो। त्यति मात्र होइन, गाउँघरका बालबालिकाको सिको सिक्दै विदेशी बालबालिका समेत पैसा उठाउँछन् सडक र गल्लीमा बसेर। यस्ता काम विशेषले हतारोमा गन्तव्यतिर लागिरहेका यातायातका साधन र बटुवाको लागि भने अत्यन्त झन्झट र दिगदार लाग्दो बनाइदिन्छ। यसरी यातायातका साधन रोकी सम्भाव्य खतराको ख्यालै नगरी बालबालिका पैसा उठाउन लागि परेका हुन्छन्, तर अभिभावक र सुरक्षा निकाय मौन देखिन्छ। धार्मिक चाडका नाममा पैसा उठाउनु, यातायात साधन र बटुवालाई दुःख दिनु गैर कानुनी काम हो। धार्मिक चाडको नाममा कलङ्क हो। बालबालिकाको कलिलो मस्तिष्कमा पर्ने पैसा मोह अन्त्य गरौँ, सम्भाव्य दुर्घटनाबाट बालबालिका र मुलुकलाई बचाउँ। चाडबाड र धार्मिक पर्वको नाममा पैसा उठाउने कार्य बन्द गरी सभ्य र सुसंस्कृत संस्कार सृजना गर्नतर्फ सबैको ध्यान जानु जरुरी देखिन्छ। क्यामेरा पर्सन भविन्द्र राईका साथ ABC reporter Anand Gurung, Kathmandu.
Hot News Express.
Vikram Samvat 1819 को शिवरात्रिका दिन नेपाली सेनाको विधिवत सुरु भएको हो। अहिले करिब 95,000 नेपाली सेना छन्। नेपाली सेनाले हरेक वर्ष शिवरात्रिकै दिन सेना दिवस मनाउँदै आएको छ। यस वर्ष पनि सेनाले सैनिक मञ्च टुँडिखेलमा परेड, कवाज, युद्धकला, तोप बढाई, आतशबाजी लगायतका कार्यक्रम गरेर सेना दिवस मनाएको छ।
Hot News Express.
Nepali सेनाले विभिन्न कार्यक्रमहरू प्रस्तुत गर्नेछ।
नेपाली सेनाको आफ्नै फरक इतिहास छ। नेपाली सेनाको विगत र वर्तमान गर्व गर्न लायक छ। त्यसैको निरन्तरता नेपाली सेनाले गर्वका साथ आजको दिनसम्म सेना दिवस मनाइरहेको छ। मंगलबार राष्ट्रपति तथा नेपाली सेनाका परमाधिपति डाक्टर रामवरण यादव, उपराष्ट्रपति परमानन्द झा, प्रधानमन्त्री सुशील कोइराला, सभामुख सुभाष चन्द्र नेम्बाङ लगायतको उपस्थितिमा नेपाली सेनाले यस वर्षको सेना दिवस मनाएको छ। नेपाली सेनाले टुँडिखेलमा तोप बढाई समेत गरेको छ। टुँडिखेलमा सेनाले विभिन्न कवास तथा सैन्य कला प्रदर्शन गरेका थिए। हवाई सैन्यको रूपमा समेत अभ्यास गर्दै आएको नेपाली सेनाले प्याराग्लाइडिङ, हेलिकप्टरबाट उद्धार लगायतका युद्धकला प्रस्तुत गरेका थिए।
Breaking team is moving to their last point, from where they are going to conduct the bus intervention to free the hostages from terrorists.
संयुक्त राष्ट्रसङ्घीय शान्ति स्थापना कार्यमा हालसम्म नेपाली सेनाका 1,06,412 जनाले योगदान पुर्याइसकेका छन्। शान्ति स्थापनाका लागि विश्वका 14 राष्ट्रमा अहिले 4322 नेपाली सेना कार्यरत रहेका छन्। विश्वमै राम्रो सेनाको रूपमा मानिने नेपाली सेनासँग सैन्य सामग्रीको विविधता छ, तर पनि युद्धकलाका हिसाबले नेपाली सेना अब्बल छन्। सेना दिवसको दिन सैनिक मञ्चमा नेपाली सेनाले गरेको प्रदर्शनले त्यस्तै अनुभूत गराएको छ।
During the operation, all terrorists have been killed and hostages are being moved to safe location.
सैनिक मञ्चमा आयोजित कार्यक्रममा जङ्गी अड्डा मातहत मुलुकभरिका विभिन्न स्थानमा तैनात पृतना बाहिनी, गण र गुल्मका सेनाहरूको उपस्थिति थियो। सेना शारीरिक रूपमा मजबुत हुनै पर्छ। सैनिक तालिम बाहेक नेपाली सेनाले जुम्बा पद्धतिमा शारीरिक अभ्यास गर्छन्। सेना दिवसमा नेपाली सेनामा कार्यरत महिला सेनाहरूले जुम्बा पद्धतिको शारीरिक व्यायाम प्रदर्शन गरेका थिए। नेपाली सेनाको आफ्नै इतिहास छ, वीरताको इतिहास छ। शासकहरूले नेपाली सेनालाई आफ्नै तरिकाले परिचालन गर्न खोजे, प्रयोग गर्न खोजे, तर नेपाली सेना यो राष्ट्रका लागि लडेका छन्। यो गर्विलो इतिहास बोकेको नेपाली सेनाले आफ्नो स्थापना दिवस मनाइरहँदाखेरि नेपाली सेना अझै आधुनिक र व्यवस्थित बन्न आवश्यक छ। क्यामेरा पर्सन जेपी श्रेष्ठका साथमा ABC reporter Milan Limbu, Kathmandu.
Hot News Express.
Hot न्युजमा अब ट्विट अफ the day.
नमस्कार, ट्विट अफ the डेमा स्वागत छ। म रविन्द्र। हामी हरेक दिन समसामयिक विषयमा गरिएका ट्विटहरूलाई ट्विट अफ the डेमा विशेष प्राथमिकताका साथ प्रसारण गर्ने गर्छौं र आजको ट्विट अफ the डेमा महाशिवरात्रिको महिमासँगै भित्रिएका केही विकृति विसङ्गतिका बारेमा आआफ्ना धारणा राख्दै सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले व्यक्त गरेको विचार र प्रतिक्रियालाई समावेश गरेका छौं।
महाशिवरात्रिको आफ्नै महिमा छ। शिवरात्रिका दिन देशभरका शिव मन्दिरमा भक्तजनको घुइँचो लाग्ने गर्छ। शिवरात्रिका दिन शिवको पूजा आराधना गर्नाले परिवारमा सुख, शान्ति र समृद्धि हुने जनविश्वास रहँदै आएको छ। तर शिवरात्रिका दिन शिवबुटीका नाममा गाजा, भाङ र धतुरो सेवन गर्ने विकृत चलन बढ्दै गएको छ। यी र यस्तै विषयमा केन्द्रित रहेर सामाजिक सञ्जाल प्रयोगकर्ताले आफ्ना सामाजिक सञ्जालका भित्ता रंगाएका छन्। देश भगवान भरोसामा चलिरहेको भन्दै सुरेन्द्र पौडेल व्यङ्ग्यात्मक ट्वीट गर्छन्। पशुपतिनाथले चलाएको देश भन्छन्। शिवरात्रिको अवसरमा सबै सभासदलाई पशुपतिनाथमा जम्मा गरी शिवबुटी खुवाउन सके आजै सहमतिमा संविधान जारी हुन्थ्यो कि? धर्मको नाममा गाजाको व्यापार र सेवन गरेर कानूनको खुला उपहास गरेको भन्दै रामेश्वर बोहरा ट्वीट गर्छन्। धार्मिक मान्यता विश्वास हो भने कानून बाध्यकारी। शासन कानूनले गर्छ, तर शिवरात्रिमा कानूनतया प्रतिबन्धित गाजा खुला छ। साधुलाई विरोधाभास।
जो अधर्मी छ उसैले बढी धर्मकर्म गर्छ भन्दै गुणराज लुइटेल आफ्नो ट्विटर वालमा लेख्छन्, पशुपतिनाथमा धर्म गर्न जाने भिआइपीले लाइन मिचेको सुन्दा पनि अचम्म लाग्दैन। आखिर धेरै धर्म तिनैलाई गर्नुपर्छ जसले नागरिकलाई सुख दिन सकेनन्। शक्तिको प्रतीक महादेवलाई स्मरण गर्ने दिन महाशिवरात्रिकै अवसरमा नयाँ शक्तिको चर्चा भएको भन्दै मधु मरासिनीले ट्विट गरेका छन्। शिवरात्रिकै दिन नयाँ शक्तिको चर्चा खुब भएको छ। महादेवले यो देश र देशवासी सबैको कल्याण गरून्। महादेवको कृपाले वादामाथि जित होस् भन्दै संविधानविद नीलाम्बर आचार्य ट्विट गर्छन्, ओम नमो शिवाय, शम्भो महाशिवरात्रि। कार्यमा सदा लगन रहोस्, महादेवको कृपा रहोस्, वादामाथि जित होस्, जीवनमा सफलता मिलोस्, महाशिवरात्रिको शुभकामना। शिवरात्रिको दिन नानीहरूलाई संस्कृतिका नाममा डोरी टाँगेर पैसा माग्न पठाउँदा जोखिम बढ्ने भन्दै सन्त गाहा मगर आफ्नो ट्विटर वालमा लेख्छन्, शिवरात्रिको दिन नानीहरूलाई गाडी रोकेर पैसा माग्न पठाउने अभिभावक कस्ता, 2-4 रुपैयाँका लागि ज्यानै जोखिममा पार्नु राम्रो हो। शिवरात्रिकै दिन अमेरिकाको वासिङटनमा रहेको हिन्दू मन्दिरमा तोडफोड भएको जानकारी दिँदै तीर्थ कोइराला ट्विट गर्छन्, अमेरिका वासिङटन डिसीमा रहेको हिन्दू मन्दिर तोडफोड भएको छ। पीटीआईले जनाए अनुसार मन्दिरमा स्वस्तिक चिन्ह मेटेर गेट आउट लेखिएको छ। शिवरात्रि सबैको साझा भएको जिकिर गर्दै राप्रपा अध्यक्ष कमल थापा आफ्नो ट्विटर वालमा लेख्छन्, भर्खरै श्री पशुपतिनाथको दर्शन गरी फर्के। हिन्दू, बौद्ध र किराँत सबैको साझा देव शिव, साझा संस्कृति शिवरात्रि अनि विविधतामा एकताको आधार सनातन धर्म। शिवरात्रिका दिन खासै राजनीतिक चहल पहल नभएको भन्दै दण्ड गुरुङ ट्विट गर्छन्, सबै राजनीतिक समूहहरू गाँजा भाङ धतुरेले लट्ठ भए कि क्या हो, राजनीतिक रूपमा अचेत भए कि चाइचुइ नै छैन त। यता अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त लोकमान सिंह कार्कीले चाहिँ महाशिवरात्रि पर्वका अवसरमा सबैलाई शुभकामना दिँदै ट्विट गरेका छन्। आराध्यदेव श्री पशुपतिनाथको कृपाले महाशिवरात्रि पर्वको शुभ अवसरमा सुख, सुस्वास्थ्य, आपसी सद्भाव एवं समृद्धिका लागि हार्दिक मंगलमय शुभकामना। शिवरात्रिका दिन शिव मन्दिरमा पूजा गर्दै बेलपत्र चढाउने, शिवलिङ्गमा पञ्चामृतको अर्घ दिने र रातभर भजन कीर्तन गरी व्रत बस्ने चलन छ। शिवरात्रिको पालनाले भोग र मोक्ष दुवै प्राप्त हुन्छ भन्ने जनविश्वास रहिआएको छ। देवताहरूका पनि देव महादेवको हवाला दिँदै धर्म र संस्कृतिका नाममा विकृति फैलाउने कार्य भने कसैले पनि गर्नु हुँदैन।
ट्विट अफ the day अहिलेलाई यति नै। हामीलाई एबीसी डिबेटमा फलो गर्न सक्नुहुनेछ। साथै आफूले लागेका कुनै पनि समसामयिक विषयमा मेन्सन समेत गर्न सक्नुहुनेछ। हामी तपाईले गरेको कुनै पनि उत्कृष्ट ट्विटलाई ट्विट अफ the डेमा प्रसारण गर्नेछौँ।
विज्ञापन रहित समाचारको स्पेशल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। हरेक साँझ 7 बजे गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाई एबीसी टेलिभिजन सँगै रहनुहोला। नमस्कार। Sponsored by
Welham's College, Mid Baneshwar, Kathmandu.
VS Niketan School, aspiring for a bright future.
Lakshmi Steel, नेपालमा ग्यारेन्टेड नम्बर 1 क्वालिटी।